नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एसियाली विकास बैंकबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने सरकारको निर्णय। काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान अन्यत्र नसार्ने प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न कार्यदल गठन। नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु। संसदीय दलको नेता चयनका लागि शुक्रबार र मनोनयन दर्ता निर्वाचन प्रक्रिया हुँदै दलको नेता चयनका लागि शुक्रबार 11 बजेदेखि 12 बजेसम्म उम्मेदवारी दरखास्त दिने समय तोकियो। दिउँसो 3:30 बजे उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिने। दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भए पनि सहमतिको प्रयास भने जारी। कंग्रेस संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेङबे, मोहन आचार्य लगायतको दावी। साइबर सुरक्षालाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको नियमन सम्बन्धी नीति निर्माण प्रक्रियालाई अघि बढाउनु पर्नेमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको जोड। नेपालमा चलेका सामाजिक सञ्जालहरू दर्ता नभएका कारण अनुसन्धानमा चुनौती देखिएको नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीको भनाई। सामाजिक सञ्जालबाट समयमा नै जानकारी प्राप्त गर्न नसक्दा र आपत्तिजनक सामग्री हटाउने प्रक्रियामा स्पष्ट कानुनी व्यवस्था नहुँदा क्षति नियन्त्रणमा ढिलाइ हुने गरेको धारणा। पीडितहरूको गोपनीयतालाई समेत ख्याल गर्दै साइबर बुलिङका घटनाको अनुसन्धानलाई प्राथमिकतामा राखिएको उल्लेख। विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। सबै जिल्लाबाट विपद जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्ययोजनाका साथ काम गर्ने कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टको भनाई। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएका गतिविधिहरूको जानकारी सङ्कलन गर्ने काम भइरहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा होर्मुजको जलडमरू हुँदै जान खोजिरहेका तीनवटा मालवाहक जहाजमाथि इरानी आक्रमण। इरानले दुईवटा जहाजका चालक दललाई नियन्त्रणमा लियो। अमेरिकाले खाडीमा इरानी झण्डा बोकेको कार्गो जहाजलाई रोकेको बदला लिने बाचा गरेका केही दिनपछि एमएससी फ्रान्सेस्का र एपा मेन्डोसा नामक जहाजहरूलाई इरानद्वारा कब्जा। हर्मुजको जलडमरू हुँदै हुने गतिविधिहरूको निगरानी गरिरहेको र उल्लङ्घन गर्नेहरू विरुद्ध कडा कारवाही गर्ने इरानी इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC को नौसेनाको बाचा। र खेल समाचारमा प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबको विजय सुरुवात। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार भएको खेलमा हेल्प नेपालले बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिस क्लबले एभरेस्ट भलिबल क्लबमाथि 3-0 को सहज जित निकाल्यो। पुलिसद्वारा 26-24, 25-16 र 25-18 ले जित हासिल। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सरकारद्वारा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराउने यसअघिको निर्णय खारेज। पूर्ववत रूपमा प्रतिष्ठानले नै जग्गा प्रयोग गर्ने निर्णय। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न कार्यदल गठन। नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि बिहिबारबाट निर्वाचन प्रक्रिया सुरु। शुक्रबार उम्मेद्वार उम्मेदवारी दर्ताका साथै निर्वाचन समेत हुने। अन्तिम समयसम्म सहमतिको प्रयास गरिने नेताहरूको भनाई। नेपालमा पछिल्लो समय साइबर अपराधका घटनामा उल्लेख्य वृद्धि। फेक अकाउन्ट र बुलिङ तथा ह्यारेसमेन्टका घटना बढी। सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा साइबर अपराध नियन्त्रणमा चुनौती देखिएको प्रहरी महानिरीक्षक कार्कीको गुनासो। होर्मुजको जलडमरू हुँदै जान खोजिरहेका तीनवटा मालवाहक जहाजमाथि इरानको आक्रमण। अनुमति बिना सञ्चालन गरेकाले नियन्त्रणमा लिइएको दावी। अमेरिकी नाकाबन्दीका बीच वार्ता हुन नसक्ने अडान। र नेपाल भलिबल संघको आयोजनामा प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिग बिहिबारबाट काठमाडौँमा सुरु। पहिलो दिनको खेलमा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ एपीएफ क्लब र पुलिस क्लबको विजय सुरुवात।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराउने निर्णय उल्टाउने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने 2075 भाद्र 1 गतेको मन्त्री परिषदको निर्णय उल्टाउने निर्णय गरेको हो। उक्त जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने निर्णय मन्त्री परिषदले गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता गर्न वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ। उक्त परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने। अर्को, नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने। आजको यति नै तिनवटा निर्णयहरू।
त्यस्तै बैठकले सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने पनि निर्णय गरेको छ। नेपाली कंग्रेसले संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको छ। कंग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले बिहिबार मतदाताको अन्तिम नामावली पनि प्रकाशन गर्दै दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको हो। कंग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबार मनोनयन दर्ता र निर्वाचन प्रक्रिया सुरु हुँदैछ। त्यसअघि बिहिबार नै सिंहदरबारमा निर्वाचन समितिले संसदीय दलमा संशोधित विधान पेश गरेको छ। 2074 को संसदीय दलको विधानलाई संशोधन गर्दै नयाँ विधान पेश भएको कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। दलमा पेश भएको विधानमा संशोधन गर्नुपर्ने भए शुक्रबार बिहान 8 बजेसम्म संशोधन प्रस्ताव पनि पेश गर्न समय दिएको उहाँले बताउनुभयो।
आज नेपाली काङ्ग्रेसको संसदीय दलको नेता छान्नको लागि नेपाली काङ्ग्रेस संसदीय दलको विधान 2074लाई संशोधन गरेर 2083 को विधान चाहिँ बनाउँदैछ। त्यसलाई चाहिँ पूर्णता दिनुको लागि या चाहिँ त्यसलाई निष्कर्षमा निकाल्नुको लागि आज संसदीय दलको बैठक बोलाएको थियो। त्यो बैठकमा चाहिँ 2074 संसदीय दलको विधानलाई संशोधन गरी 2083 नेपाली काङ्ग्रेस संसदीय दलको विधान पेश गरेको छ र त्यस सन्दर्भमा चाहिँ आज हेरेर छलफल केही प्रस्तावहरू त्यहाँ पेश गरेको छ संशोधन भएको र त्यसलाई चाहिँ के छ भने हेरेर भोलि बिहान 8 बजेसम्म आज रातभरिमा केही संशोधन गर्नुपर्ने भए चाहिँ प्रस्ताव पेश गर्नु या चाहिँ फोनबाट दिनु, सुझाव दिनु भनेर भन्नुभएको छ। आज त्यति मात्र।
त्यस्तै कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भए पनि अन्तिम समयसम्म सहमतिको प्रयास गरिने बताउनुभयो। सहमति हुन नसके प्रक्रियाबाट दलको नेता चयन गरिने उहाँको भनाइ छ।
सहमति भयो भने सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्छ, होइन भने नेपाली कङ्ग्रेसको संसदीय दलको विधानअनुसार कसले दरखास्त दिनुहुन्छ, दरखास्त दिइसके पनि सहमतिको प्रयास हामी गर्छौँ, भएन भने निर्वाचन हुन्छ।
दलको नेता चयनका लागि शुक्रबार 11 बजेदेखि 12 बजेसम्म उम्मेदवारी दरखास्त दिने समय तोकिएको छ। त्यस्तै दिउँसो 3:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने, अपराह्न 4 बजेदेखि 5 बजेसम्म मतदान र मतदान सकिए पनि मतगणना गरेर शुक्रबार नै निर्वाचन परिणाम घोषणा हुने कंग्रेस संसदीय दलको नेता निर्वाचन समितिले जनाएको छ। कंग्रेस संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य लगायतको दावी छ।
नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा चलेका सामाजिक सञ्जालहरू दर्ता नभएकै कारण अनुसन्धानमा चुनौती देखिएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा महानिरीक्षक कार्कीले फेसबुक, इन्स्टाग्राम लगायतका विदेशी सामाजिक सञ्जालहरू नेपालमा दर्ता नहुँदा अनुसन्धानमा चुनौती देखिएको बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालबाट समयमा नै जानकारी प्राप्त गर्न नसक्दा र आपत्तिजनक सामग्री हटाउने प्रक्रियामा स्पष्ट कानूनी व्यवस्था नहुँदा क्षति नियन्त्रणमा ढिलाइ हुने गरेको धारणा राख्नुभयो। अहिले प्रहरी अधिकारीहरूले व्यक्तिगत सम्बन्धका आधारमा सामाजिक सञ्जाल प्रदायकसँग आवश्यक डाटा प्राप्त गरिरहेको उहाँको भनाइ छ। कार्कीले प्रहरीको 3 वर्षे रणनीति योजना छिट्टै सार्वजनिक गर्ने र त्यसमा साइबर बुलिङका विषयमा स्पष्ट नीति ल्याइने पनि जानकारी दिनुभयो। पीडितहरूको गोपनीयतालाई समेत ख्याल गर्दै साइबर बुलिङका घटनाको अनुसन्धानलाई प्राथमिकतामा राखिएको पनि उहाँले बताउनुभयो।
अब पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ। अहिले यो राम्रो के भएको छ भने अब नीतिगत रूपमा हेर्दाखेरि यसभन्दा पहिला यो साइबर टेक्निकल विषय हो, यो साइबर र यो साइबर रिलेटेड अपराधको अनुसन्धान गर्ने विषय, त्यो हुनाले काठमाडौँमा मात्रै टेक्निकल असिस्टेन्स पाउन सक्ने भएको हुनाले हामीले काठमाडौँमा मात्रै हेर्ने गरेका थियौँ। अब अहिले 80 सालको असार 11 गतेदेखि काठमाडौँ बाहिरका सबै जिल्लाले हेर्न सक्ने भन्ने नीतिगत रूपमा निर्णय त भएको छ। तर नीतिगत निर्णय भए तापनि यो साइबर रिलेटेड केसको इन्भेस्टिगेसन गर्नको लागि साधन स्रोतको जरुरत पर्छ। म्यानुअल कामले थोरै मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। बाहिरतिर त्यति प्रभावकारी हुन नसके पछाडि यहीँ यो बढेको छ। अहिले यो साइबर ब्युरोमा मात्रै गत वर्ष 18,926वटा उजुरी परेको छ र अहिले यो आर्थिक वर्षको 9 महिनामा नै झन्डै 15,000को सङ्ख्या यो पुगेको छ। अब कतिपय अवस्थामा त यो लोकलाजको कारणले पनि नभन्ने छ र रेस्पोन्स छिटो भइदिए हुन्थ्यो भन्ने चाहना छ। अहिले हामीलाई देखिएका समस्या र अनुसन्धानका सीमितता पनि छन्। केही कुराहरू यहाँ म थोरै जाहेर गर्न चाहन्छु। यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म्स कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यस कारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतमले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन, यो फेरि जसलाई प्रयोग गर्ने एउटा मेटा प्लेटफर्म हो, त्यो नेपालमा दर्ता छैन। नभएको हुँदाखेरि अपरेसनल डेटा पनि हामीलाई प्राप्त हुने अवस्था भएन। अर्को चाहिँ विवादास्पद सामग्री हटाउने जुन कन्टेन्ट टेकडाउन गर्ने भन्छौँ हामीले, त्यसलाई कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ। यसलाई हामीले मेटामा लेखेर पठाउनुपर्छ। मेटामा लेखेर पठाइसकेपछि मैले अगाडि निवेदन गरेँ, एक हप्ता टाइम लाग्ने नै भयो। एक हप्ता टाइम लाग्दासम्म चाहिँ यहाँ ड्यामेज भइसक्छ। Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्दा जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। रणनीतिक योजना प्रहरीको 3 वर्षीय रणनीतिक योजना अब अहिले पनि भर्खर सार्वजनिक हुँदैछ। यसभन्दा अगाडिकोमा र अब हुनेमा पनि यसलाई हामीले समेटेका छौँ। अर्को चाहिँ यो साइबर बुलिङ सम्बन्धी उजुरीहरूलाई प्राथमिकता दिएर गरेका छौँ। यसले अन्य समस्या उत्पन्न गरेर ओभरफ्लो इम्प्याक्ट, अरू क्राइम हुन सक्ने, सुसाइडल कुराहरू पनि हुन सक्ने हुनाले हामीले यसलाई प्राथमिकता पनि दिएका छौँ। अर्को पीडितको गोपनीयता राख्न पर्ने हुन्छ। यसै त पीडितले यो सूचना दिनलाई सामाजिक लोकलाजको कारणले भन्नुहुन्न, त्यसको गोपनीयता राख्नको लागि पनि हामीले काम गरिरहेको हुन्छ र सम्बन्धित व्यक्तिलाई मात्रै भन्नुपर्ने कुराहरू हुन्छ। त्यसैले कतिपय कुराहरू हामीले यहाँ डेटामा पनि राख्दैनौँ, त्यो अवस्था पनि छ। अर्को यो सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ नेपालमा दर्ता नभएको हुनाले भारत, सिङ्गापुर र दुबई स्थित कार्यालयसँग सम्पर्क गरेर त्यहाँका खास मान्छेलाई चिनेर खास मान्छे मार्फत हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर गर्ने गरेको हो।
उहाँले साइबर सम्बन्धी विषयहरूलाई पहिले काठमाडौँबाट मात्रै अनुसन्धान हुने गरेकोमा अहिले काठमाडौँ बाहिरबाट पनि अनुसन्धान हुने गरेको बताउनुभयो। महानिरीक्षक कार्कीले प्रहरीको साइबर ब्युरोमा गत वर्ष 18,926 उजुरी परेकोमा यस आर्थिक वर्षको 9 महिनामा मात्रै झण्डै 15,000को संख्यामा उजुरी दर्ता भएको जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले साइबर सुरक्षालाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको नियमन सम्बन्धी नीति निर्माण प्रक्रियालाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद जोखिम न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजनाका साथ अघि बढ्ने जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबै जिल्लाबाट विपद जोखिम न्यूनीकरणको योजनाको जानकारी लिएर प्राधिकरणले प्रभावकारी कार्ययोजनाका साथ काम गर्ने बताउनु भएको हो। विपद जोखिम न्यूनीकरण योजनाका लागि प्रत्येक जिल्लाको कोषमा भएको रकम, सामग्रीका साथै प्राकृतिक प्रकोपपछि भएका गतिविधिहरूको जानकारी संकलन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। वैशाखको 15 गतेसम्म सबै जिल्लाबाट जानकारी प्राप्त भएपछि त्यसको केही दिनमा नै यस वर्षको विपद जोखिम न्यूनीकरण योजना तयार हुने पनि भट्टको भनाइ छ। उहाँले विपद जोखिम न्यूनीकरणका लागि पालिकाहरूको भूमिका महत्वपूर्ण हुने भएकाले पालिकाको सिफारिसका आधारमा जोखिम न्यूनीकरण तालिम दिने कार्य प्राधिकरणले गरेको जानकारी दिनुभयो। प्राधिकरणका कार्यकारी भट्टले विपदका घटनामा प्रभावकारी रूपमा काम गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था समेत गर्न लागि बताउनुभयो।
योजनाको हामीले अहिलेदेखि नै काम गरिरहेको के छौँ भनेपछि कुन जिल्लामा कति पैसा छ हाम्रो स्टोर, हाम्रो कोषमा, अनि कुन जिल्लामा कुन कुन ठाउँमा गत वर्ष पहिरोहरू आएको थियोदेखि लिएर गत वर्ष गरेका एक्सर्साइजलाई यो वर्ष के के कुरा फेर्ने चाहिँ हामी तयार छौँ बनाएर। अब त्यो डेटा आउने बित्तिकै मनसुन हाल्ने बित्तिकै अनि यो रिपोर्ट बन्छ। हामीले सबै प्रदेश र पालिकालाई पनि यसै गरी तपाईँहरू पनि तयार भइराख्नुहोस्, हाम्रो गइसकेपछि उहाँहरूको पनि बन्ने भएको हुनाले त्यो मनसुनसँग रिलेटेडले थोरै रोकिएको हो। अरू त्यो भएको हुनाले 10-15 दिनमा भन्दा पनि वैशाख 25 गते उहाँहरूको रिपोर्ट आउँछ, त्यसको 15 दिनमा चाहिँ हाम्रो तयार भएर बाहिर निस्कन्छ भन्ने मैले निवेदन गर्न चाहेँ। र तालिम चाहिँ हामीले गाउँपालिकाको सिफारिसमा मात्रै त्यहीँको मान्छेलाई दिने गरेका छौँ हजुर। अहिले भन्नाले बाहिरकोलाई दिँदैनौँ, त्यहीँको मान्छे, त्यो पनि पालिकाले सिफारिस गरेपछि पालिकाले त्यो ग्रुप तयार गर्छ, त्यसपछि हामीले ट्रेनर र अरू टेक्निकली फेसिलिटेट गरिदिने हो। त्यहीँको मान्छेलाई तालिम लिइरहनु भएको छ। र अर्को चाहिँ मधेसमा यो क्षति सबैतिर हुँदै गर्दा मधेसमा अलि के त भने धेरैजसो घरहरू ऐलानीमा बनेका घरहरू पनि पर्दा रहेछन् विपदमा। त्यो हाम्रो पश्चिमतिर होल जसो तराईमा भएको इम्प्याक्ट र ऐलानीमा जग्गा भएकोलाई हामीले चाहिँ त्यो घर बनाउनलाई दिन मिल्ने कुनै कार्यविधि नभए हुनाले त्यो किनभने त्यो पहिले नै एन्करेज गरेको छ भनेपछि त्यो कोही नभए हुनाले त्यो हिसाबले थोरै घट्दो रहेछ हजुर। त्यहाँ विपदमा राम्रो काम गर्नेहरूलाई पुरस्कृत गरेर पैसा धेरै नभए पनि एउटा इज्जत दिन खोजिन्छ, किन विपदमै काम, विपदमै रेस्क्युमै गएर मान्छेले आफ्नो जीवनै दाउमा लगाइसकेकालाई पैसाको भन्दा नि त्यो सम्मानको जरुरी छ भने हामीले व्यवस्था गरेका छौँ। अब आउने कार्यकारीबाट पास भएर आउँछ हजुर। हरेक जिल्ला र पालिकाबाट तपाईँसँग कति सामान छ भन्ने विवरण मागिरहेका छौँ। इन जेनरली औषधिको पनि एचओईसोले गर्छ, यो हाम्रो स्वास्थ्य इमर्जेन्सी सेन्टरले गर्छ। हामीले चाहिँ राहत सामग्रीको उपलब्धता के छ, रेड क्रससँग कति छ, त्यहाँ भएका सङ्घ संस्थासँग कति छ भनेर लिन्छौँ। र राहत सामग्रीमा मैले यहाँलाई अगाडि पनि भने यो चाहिँ फर्स्ट रेस्पोन्डरका रूपमा लोकल गभर्मेन्टलाई जिम्मेवार बनाउन खोजिएको छ।
विपदका घटनापछि नागरिकलाई छिटोभन्दा छिटो राहतका साथै अस्थायी वासस्थानको व्यवस्थापनका लागि पनि प्राधिकरणले स्थानीय पालिकासँगको समन्वयमा काम गर्ने गरेको उहाँले जानकारी दिनुभयो। समिति सदस्यहरूले मनसुन अघि नै विपद जोखिम न्यूनीकरणप्रति कार्यलाई तयारी अवस्थामा राख्नुपर्नेमा जोड दिएका थिए।
वैशाख 17 गतेका लागि आह्वान गरिएको संघीय संसदको अधिवेशन स्थगित भएको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषद बैठकको सिफारिसमा संसद अधिवेशन स्थगित गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले संसद बैठक स्थगित गर्न सिफारिस गरेको थियो। यसअघिको मन्त्री परिषद बैठकले संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सिफारिस गरेको थियो। सोही बमोजिम राष्ट्रपति पौडेलले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको थियो। संसद अधिवेशन स्थगित गर्नुको कारणबारे सरकारले केही खुलाएको छैन।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले बिहिबार आयोजना गरेको कार्यक्रममा उहाँले हालै सम्पन्न निर्वाचन आवधिक नभई अग्रिम रूपमा घोषणा गरेको बाध्यात्मक निर्वाचन भएको बताउनु भएको हो। निर्वाचन घोषणा गरिँदा तोकिएको मितिमा निर्वाचन सम्भव छैन भन्ने व्यापक शङ्का रहेको उल्लेख गर्दै उहाँले आयोगले उपलब्ध सीमित स्रोत साधन र समयको अधिकतम उपयोग गर्दै निर्वाचन सम्पन्न गरेको बताउनुभयो। उहाँले यसपटकको निर्वाचन अघिल्लो निर्वाचन भन्दा पनि निकै सफल भएको पाइएको बताउनुभयो।
निर्वाचन सम्पन्न यति राम्रोसँग भयो कि यस्तो निर्वाचन चाहिँ भएकै थिएन भनेर मसँग दुई चारवटा मुलुकको, अहिले पनि नाम नामेसी होइन, 8-10वटा मुलुकले अत्यन्त प्रशंसा गरेर हामीलाई प्रशंसा पत्र पनि दिनुभएको छ। र यो निर्वाचन पर्यवेक्षण भनेको कस्तो हो भन्नु भने कहिल्यै पनि पुरा हुने अवस्था र स्थिति पनि होइन, जहिले पनि कमी कमजोरी देखि नै रहन्छ, पर्यवेक्षण गर्नु परिरहन्छ। र पर्यवेक्षण गरिसके पछाडि हामीले के भन्ने गरेका छौँ, अहिले मैले चाहिँ के भन्ने गरेका छु भने पर्यवेक्षकज्यूहरू तपाईँहरू पर्यवेक्षण गर्नुहोस्, पर्यवेक्षण गर्दा देख्नुहुन्छ, देखेको कुरा लेख्नुहोस् र यो तपाईँहरूले नदेखेको कुरा अथवा नभएको कुराहरू अथवा त्यसलाई आफ्नोसँग भएको बुद्धि र विवेक प्रयोग गरेर निर्वाचनको विषयलाई विषयान्तर नगरिदिनुहोस् र पछाडि गर्नुपर्ने सुझावहरू के के छन् त्यो सुझावहरू पनि दिनुहोस् भनेर हामीले सुरुदेखि नै भनेका छौँ। र कतिपय ठाउँमा कस्तो हुन्छ भन्नु भने पर्यवेक्षण गर्न जाँदाखेरि थोरै पर्यवेक्षकहरूको र हाम्रो मतदान अधिकृतहरूको बिचमा थोरै अलिकति उहाँहरूको मत मिल्दैन। पर्यवेक्षण गर्न जाने प्रतिनिधि त्यो मतपेटिका छेउमै पुग्न चाहनुहुन्छ र मतदाताहरूसँग त्यहाँ मतपेटिका मतदान गर्ने प्रयोजनलाई कहाँनिर हुन्छ त्यहीँ छेउमै गएर संवाद गर्न चाहनुहुन्छ। तर त्यहाँ संवाद गर्न जाँदाखेरि त्यो मतपेटिका छेउमा पुग्दाखेरि चाहिँ मतदानको प्रक्रियामा थोरै असर पर्छ। त्यो असर पर्ने भावनाले हामीले एउटा निश्चित सीमा निर्धारण गरेका हुन्छ। सीमाभित्र भएर तपाईँहरू छलफल गरिदिनुहोस्, तपाईँहरूको जिज्ञासा मेट्ने अधिकारी त्यहीँ नजिकै हुनुहुन्छ। कुनै त्यस्तो जिज्ञासा छ भने उहाँहरूले आफैले आएर तपाईँहरूको जिज्ञासाको परिपूर्ति गरिदिनुहुन्छ, उत्तर दिनुहुन्छ। होइन भने यसरी निर्वाचन सम्पन्न गर्नुपर्छ भन्दाखेरि कतिपयको एकदम राम्रो पनि भयो, अब कतिपय विषयवस्तुहरूको थोरै केही गुनासाहरू पनि नआएका होइनन्, तर ती झिनामसिना गुनासाहरूलाई हामीले अब उपरान्तको निर्वाचनमा कसरी सम्बोधन गर्ने त्यसलाई सुझाव र सल्लाहको रूपमा निर्वाचन आयोगमा त्यो दस्तावेज लेख्छौँ अनि त्यसलाई त्यो लेखेर राखेको दस्तावेज पछिल्ला निर्वाचनहरूमा त्यो अनुसरण योग्य हुन्छन् र हामी त्यसलाई यसरी निर्वाचन पर्यवेक्षण गराउनु पर्ने रहेछ भनेर पछिल्लो पिँढीलाई हामी राखिदिन्छौँ।
भण्डारीले निर्धारित समयमा नै निर्वाचन सम्पन्न गर्न नसकिएको भए मुलुकको भविष्य अन्यलमा पर्ने खतरा रहेको भन्दै जटिल अवस्थामा सम्पन्न भएको निर्वाचनप्रति अन्तर्राष्ट्रिय समुदायले समेत प्रशंसा गरेको धारणा राख्नुभयो। नेपाल पत्रकार महासंघले तिनै तहकै सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सरकारको निर्णय विरुद्ध प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार महासंघका काठमाडौँ लगायतका सबै जिल्ला शाखा मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। तिनै तहकै सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णय विभेदकारी भएको भन्दै महासंघले दबावमूलक अभियान सञ्चालन गरिरहेको छ। उक्त निर्णय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको संवैधानिक प्रबन्ध, खुला अर्थनीति र संघीयताको मर्म विपरीत भएको पनि महासंघको ठहर रहेको छ। वैशाख 15 गते दबावमूलक कार्यक्रम घोषणा गरेको महासंघले माग पूरा नभए दबावका कार्यक्रमको समीक्षा गरी थप आन्दोलित हुने जनाएको छ। विद्यार्थी संगठन खारेजी गर्ने सरकारको तयारीको विरोधमा विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्।
काठमाडौँको प्रदर्शनी मार्गमा रहेको नेपाल ल क्याम्पसका विद्यार्थीहरूले विद्यार्थी संगठन खारेजीको तयारीका विरुद्धमा प्रदर्शन गरेका हुन्। विश्वविद्यालयमा रहेका सोभियो तथा विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदम अधिनायकवादी भएको उनीहरूले जनाएका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले विद्यार्थी आन्दोलन लोकतन्त्रको जननी हो, संविधान प्रदत्त अधिकार खोज्न पाइँदैन, संविधानको रक्षा गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने काम कानून विपरीत हुने भएकाले आफूहरूले सांकेतिक रूपमा विरोध गरेको उनीहरूले बताएका छन्।
विश्वविद्यालयबाट सङ्गठनहरू निस्तेज गर्नुपर्छ भन्ने किसिमको एउटा सरकारको नीतिको एउटा साङ्केतिक विरोध, एउटा कानुनी दृष्टिकोणले हामीले चाहिँ लिगल आईले के देख्छौँ, हामी कानुनका विद्यार्थी भइसकेपछि हामीले ल क्याम्पसभित्र धारा 17 स्वतन्त्रताको कुरा हामीले 5 वर्ष लगातार त्यही धारा पढिसक्यौँ र त्यो धाराको व्याख्या विश्लेषणभित्र यो हाम्रो सरकारको नीति चाहिँ कसरी चाहिँ त्यो धाराको प्रतिकूल जान्छ भन्ने हिसाबको चाहिँ हामीले एउटा निष्कर्षसहित हामीले त्यो सरकारको कदम गलत हो भनेर आज एउटा अभियान सञ्चालन गरेको हो।
विद्यार्थीहरूले विरोध स्वरूप मार्च पास समेत गरेका थिए।
रसुवा नुवाकोट क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित लाङटाङ ट्रेल रन आयोजना हुने भएको छ। रसुवा नुवाकोट पर्यटन समाजले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जेठ 23 गते लाङटाङ ट्रेल रन आयोजना हुने जनाएको हो। प्रतियोगिता गोसाईकुण्ड गाउँपालिका अन्तर्गत पर्ने क्यान्जिन गुम्बाबाट सुरु भई स्याफ्रुबेसीसम्म करिब 32 किलोमिटरमा दूरीमा सम्पन्न हुने समाजका अध्यक्ष बलराम नेउपानेले जानकारी दिनुभयो। समुद्री सतहबाट करिब 3870 मिटर उचाइमा रहेको क्यान्जिङ गुम्बाबाट सुरु हुने यो दौड लाङटाङ गाउँ घोडात बेला हुँदै स्याफ्रुबेसीसम्म आइपुग्नेछ। प्राकृतिक सौन्दर्य, हिमाली दृश्यावलोकन र सांस्कृतिक विविधताले भरिपूर्ण यो मार्गले प्रतियोगितालाई थप आकर्षक बनाउने अपेक्षा गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरूको सहभागिता रहने बताइएको छ।
प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा बिहिबारबाट सुरु भएको खेलमा हेल्प नेपालले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै विजयी सुरुवात गरेको हो। खेलमा हेल्प नेपाल 25-13, 25-17 र 25-18 ले विजयी भएको हो। त्यस्तै प्रतियोगिता अन्तर्गत महिलातर्फ विभागीय टोली एपीएफ क्लब र साबिक विजेता नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्यो। खेलमा एपीएफ 25-23, 17-25, 25-19 र 25-19 ले विजयी भएको थियो। त्यस्तै पुलिस क्लबले एभरेस्ट भलिबल क्लबमाथि 3-0 को सहज जित निकाल्यो। पुलिसले 26-24, 25-16 र 25-18 ले जित हासिल गरेको हो। नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फ 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख रुपियाँ, दोस्रो हुनेले 5 लाख र तेस्रो टोलीले 2,50,000 रुपियाँ प्राप्त गर्ने पनि संघले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।